सदनमा बोल्नुभयो, आज बिहान हातैमाला गरिराखेको थियो। अब जे।
जानुभयो।
प्रधानमन्त्रीले चाहिँ यहाँको मोबाइल पनि यसो हेर्नुभयो, अँगालो पनि हाल्नुभयो, यहाँहरूको त्यो फोटो पनि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। हिजोको दिनमा पनि उहाँको स्ट्याटस यहाँसँग एकतर्फी नै किन नहोस् लभै परेको कुराहरू थियो, त्यहाँ चाहिँ के खासखुस भयो?
यस्तो छ हौ, खासखुस भन्नाले त्यही म निस्कँदै थिएँ, उहाँ अँगालो मार्नुभयो एकजना व्यक्तिले, को भनेको त उहाँ हुनुहुँदो रहेछ। अनि हाँस उठेर अनि हाँसियो पनि एकछिन। अनि त्यही हो, कता
अनि मोबाइलमा पनि यसो नम्बर साटासाट गर्नुभएको हो बालेन्द्र शाह र अथवा प्रधानमन्त्री र तपाईँले
सन्चो बिसन्चो यता त्यता भन्ने खालको कुराहरू त्यहाँ सानो छोटोमा भयो।
नम्बर चाहिँ साटासाट गर्नु भएन।
पहिलाको त्यो ऊहरू थियो के अरे उहाँको के अरे पहिलाको त सरकारी नम्बर थियो नि त, सरकारी नम्बर त हामी दुवैजना मेयर थियौँ, उहाँले पनि छोडिराख्नुभयो नगरपालिकामै, मैले पनि, त्यसले गर्दाखेरि त्यो चिज छ।
अहिले चाहिँ प्राइभेट रूपमा नम्बर साटासाट भयो।
त्यो त्यही हो। अब त्यहाँ थुप्रै अब विकासका कुराहरूमा अब कस्तो थियो भने उहाँले एउटा बैठक बोलाउनु भएको थियो, त्यहाँ म नजाँदाखेरि चाहिँ अब के के भन्दै हुन्थ्यो, तर हिजोको बैठकबाट चाहिँ द्वार खुल्यो कि होइन, त्यो त्यसले गर्दा अब हामी व्यस्त।
ए भनेको अब एकतर्फी लभ दुईतर्फी हुने भयो।
लभ भन्नाले पनि यस्तो छ हौ, लभ भन्नाले पनि त्यस्तो तपाईँको त्यस्तो तरिकाले अब तपाईँहरूले त्यो शब्द कसरी प्रयोग गरिराख्नु भएको छ त्यो तपाईँहरूलाई
सम्माननीय प्रधानमन्त्रीले स्ट्याटस लेख्नु भएको शब्द
त्यो त यस्तो छ नि त, एज अ फ्रेन्ड पनि त हामी तपाईँको थियौँ नि त कुनै बेला, अहिले पनि स्टिल उहाँले त्यो खालको एउटा आत्मीयता देखाउनु चाहनु भएको छ है।
हो। अब यसमा नि मान्यज्यू, उहाँ चाहिँ निरन्तर उहाँ यहाँसँग आत्मीयता देखाइराख्ने,
त्यो व्यक्तिगत रूपमा राम्रो छ, त्यो व्यक्तिगत रूपमा राम्रो छ। केही मुद्दाहरूका कारणले, केही तपाईँको चाहिँ घटनाहरूका कारणले गर्दाखेरि अलिकति त्यो उ भएको थियो।
अब हुन त उहाँ अहिले कार्यकारी तहमा पनि हुनुहुन्छ, उहाँको एक खालको यहाँसँग सम्मान आत्मीयता निरन्तर जस्तो देखिन्छ। यहाँको चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँलाई निरन्तर खेदो जस्तो देखिन्छ नि।
होइन, यस खेदो भन्नाले पनि यस्तो हो, खबरदारी गर्ने काम मेरो हो, खबरदारी गर्नुपर्छ मैले। यो देशको सुशासन, शान्ति सुरक्षा, यो देशको स्वाधीनता, यो देशको अस्तित्वको लागि म एकदम कोसिसरत छु के होइन, सक्रिय छु होइन, सचेत छु। त्यसो भएको कारणले गर्दाखेरि ती अभिव्यक्तिहरूमा के छ त, मेरो घरको फाइदा, मेरो परिवारको फाइदा, मेरो व्यक्तिगत फाइदा, मेरो आर्थिक फाइदा, मेरो व्यापारिक फाइदा, मेरो व्यावसायिक फाइदा त छैन नि। जे जति मैले स्टेटस लेख्छु, अभिव्यक्ति दिन्छु, ती सम्पूर्ण कुरामा त हाम्रै देश जोडिएको छ त, ती कुराहरू।
होइन, यो सिङ्गो समाज सामाजिक सञ्जाल चाहिँ बालेन शाहको प्रधानमन्त्री डिमान्ड गर्दै गर्दा यहाँले चाहिँ फेरि होइन बालेनभन्दा रवि भन्ने खालकोमा लगिदिनु भयो नि त, फेरि ट्याक्कै प्रतिपक्षीको भूमिका चाहिँ त्यहीँबाट निर्वाह गरिदिनु भयो नि त यहाँले।
यस्तो छ। अब त्यो के छ भने अब जुन कुरा घटना घटिसकेको छ त्यो घटना घट्नुभन्दा अगाडि दिइएको अभिव्यक्तिको खासै त्यत्रो महत्त्व पनि रहँदैन होइन। अब मैले त्यो भन्दै थिएँ तर त्यो भएन।
खैर
अब बालेनजी नै प्रधानमन्त्री हुनुभयो त उहाँलाई अब शुभकामना दिने होइन, उहाँलाई प्रधानमन्त्री मान्ने कुराको विकल्प त यहाँ छैन।
अब त उहाँ कार्यकारी तहमा पनि आइसक्नुभयो, एउटा दलको हिसाबले र विपक्षी दलभित्रको नेताको हिसाबले यहाँले पनि आफ्नो एक खालको खबरदारी रहन्छ।
हो,
र सम्बन्ध चाहिँ कस्तो छ आजको दिनमा यहाँको प्रधानमन्त्रीसँग?
आजको दिनमा सम्बन्ध भन्नाले कस्तो र व्यक्तिगत रूपमा हाम्रो लिनु दिनु केही पनि छैन होइन, व्यक्तिगत रूपमा लिनु दिनु केही पनि छैन। एउटा संस्थागत रूपमा एउटा सार्वजनिक पद धारण गरेको होइन, उहाँ अहिले अब देशको कार्यकारी प्रमुखमा हुनुहुन्छ, म संसदको एउटा विधायकको रूपमा होइन छु। यो हिसाबले हाम्रो चाहिँ एउटा गइराखेको छ। र अब विकासका अपेक्षा, जनताको अपेक्षा, मेरो होइन है फेरि, मेरो त केही पनि छैन होइन, म त मेरो व्यक्तिगत कुराहरू छैन, तर जनताको अपेक्षाहरू लिएर भेट्न जान्छु म उहाँलाई होइन, यो कुराहरू छ हाम्रो चाहिँ यो भनेर।
होइन, चुनाव अगाडि नै मैले यहाँसँगै कुराकानी गर्दा र यहाँले पनि सामाजिक सञ्जाल मार्फत हाल्नु पनि भएको थियो केही हुन्छ भन्ने कोणबाट, र त्यति बेला नै कम्तीमा हजुर र बालेन शाह चाहिँ मिलेर एउटा दलको खालको अपेक्षा पनि थियो। भलै त्यो विषय रहेन, अहिले यो रूपमा हामी आइसकेको परिस्थिति छ।
त्यो जे भइसक्यो त्यसको पछुतो
तर अब यो अवस्थामा आइपुग्दाखेरि त अब आगामी दिनमा उपसभामुखका कुराहरू होलान् होइन,
समीक्षा गर्नुपर्छ, पछुतो गर्नु हुँदैन। हो,
अब भलै यहाँहरूले अब डिक्लेयर गरिसक्नुभयो हामी प्रतिपक्षी भन्ने कोणबाट, तर भोलि त्यो बाटो चाहिँ फेरि होइन, आवश्यकता पर्यो एकै ठाउँमा बसौँ न त, भन्ने कोणबाट जान सक्ने सम्भावना कतिको छ? किनभने प्रधानमन्त्रीले पनि कल्चरल्ली यहाँले लगाइदिनु भएको सिलाम सागमा हो अथवा के हो त्यो चाहिँ छोड्नु भएको छैन क्या, यसो एट्याचमेन्ट त्यो खोजिरहेको हो कि जस्तो पनि देखिन्छ।
त्यो तर त्यो खै के भएर लाउनु भयो त्यो चाहिँ फेरि उनी नभनौँ, त्यो अब त्यो व्यक्तिगत फेरि उसको म थुप्रो कुराहरू गर्नुहुन्छ कि व्यक्तिगत रूपमा। हुन त अब उहाँ एउटा सार्वजनिक पदमा हुनुहुन्छ, त्यसले गर्दा अब व्यक्ति कति सार्वजनिक पद धारण गरेको एउटा होइन के अरे जिम्मेवार व्यक्ति कति भन्नेमा चाहिँ नि त्यो ऊ अध्ययन गर्नुपर्ने, अनुसमीक्षा गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने होला। तर के छ भने त्यो उहाँको चोइस हो, त्यसलाई मैले केही पनि भन्न चाहिनँ। हिजो पनि थुप्रैले भन्नु, हिजो पनि त्यहाँ थुप्रैले के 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 पनि भन्दै थिए होइन, त्यसमा म गइनँ, किनभने व्यक्तिको गेटअपमा जानु हुँदैन होइन।
तर पहिलो पटक त हजुरले लगाइदिनु भएको हो नि त, त्यहाँ व्यक्तिगत भन्दा पनि त्यसको अलिक कल्चरल एट्याचमेन्ट चाहिँ नि यतापट्टिबाट खोजेको हो कि भने जस्तो अपेक्षा गरेँ कि।
तपाईँ त्यो टी सर्ट लाएर आउनुभयो, त्यो त्यसो अर्कलबाजीहरू भयो, तर व्यक्तिको गेटअपमा चाहिँ म जाँदिनँ। हिजो त्यहीँ बस्दा बस्दै पनि त्यहाँ पनि के के भन्दै हुन्थ्यो कि, अनि गेटअप डजन्ट म्याटर होइन, भित्री कुरा कस्तो हो त होइन भन्ने कुरा होइन।
अब भित्री कुरामा जाउँ न, त्यो उपसभामुख पदका कुराहरू होलान् के होलान् होइन, उहाँहरूलाई पनि ठ्याक्कै 2/3 पुर्याउँदाखेरि हजुरहरूले हजुर
होइन मैले भन्न खोजेँ, होइन मैले भन्न खोजेको चाहिँ गेटअप कस्तो छ, अनुहार कस्तो छ, कस्तो रूप रङ लाएर हिँड्छ, कुन गेटअपमा आउँछ कुन गेटअपमा आउँदैन भन्ने कुरा भन्दा पनि होइन, मनभित्र का कुराहरू कस्ता छन् र त्यो कुराहरू कसरी व्यवहारमा प्रस्फुटित र प्रस्तुत हुन्छन् भन्ने कुराहरू चाहिँ ठुलो कुरो हो भन्न खोजेँ मैले त्यति हो। अनि तपाईँको अहिलेको प्रश्न चाहिँ
अहिलेको प्रश्न चाहिँ अब उपसभामुख त फेरि फरक दलबाट ल्याउनु पर्ला भोलि, अब उहाँको एक खालको एट्याचमेन्ट हो कि के हो अब जोडिएको छ नि त।
उपसभामुख भन्दै हुन्थ्यो।
भलै अघि पनि मैले जिज्ञासा राखिहालेँ कि यहाँहरूले प्रतिपक्षी भनिसक्नु भएको छ, तर अब होइन, अब आवश्यक पऱ्यो बसौँ बरु यसरी गरौँ भन्ने कोण आयो भने
अब यस्तो छ, उपसभामुख सत्ता पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन। उपसभामुख पद त त्यस्तो पो त।
त्यो त चुनिएसके पछाडिको फेजमा होला नि त।
उपसभामुख होइन, उपसभामुख यस्तो हो, त्यो चाहिँ हो। तर जब उपसभामुख भएर जान्छ अथवा सभामुख भएर कोही जान्छ, त्यो सभामुख भन्ने पद होइन कुनै पनि दलको हुँदैन। त्यो पार्टीको तपाईँको चाहिँ नि साधारण सदस्यता पनि उसले त्यागेर मात्रै होइन त्यहाँ आउनुपर्छ।
हो,
किनभने त्यो पार्टीप्रतिको जुन उसको भनौँ न त्यो पक्षधरता नरहोस् भन्न खातिर त्यस्तो एउटा निष्पक्ष र
त्यो त सम्बन्धित व्यक्तिले निर्वाह गर्नुपर्ने भूमिका, तर त्यसमा जानुभन्दा अगाडिको एक खालको एट्याचमेन्ट चाहिँ त्यसरी जान्छ कि
त्यति मात्रै हो। त्यो अब तर फेरि चुन्ने चाहिँ फेरि त्यहाँनिर दलीय हुने हुन्छ कि, त्यो चाहिँ समस्या छ क्या होइन।
हो। हजुर,
त्यसले गर्दाखेरि अब त्यो विषयमा हाम्रो त भएको छैन। तथापि त्यो पद भनेको सत्ता अथवा प्रतिपक्ष होइन, त्यो भनेको एउटा कस्तो भने सभालाई चेयरिङ गर्ने, सभामुखले चेयरिङ गर्ने, सभामुखको अनुपस्थितिमा उपसभामुखले चेयरिङ गर्ने एउटा संवैधानिक पद मात्रै हो त्यो। त्यो राजनीतिक दलीय पद होइन।
दाबी चाहिँ श्रम संस्कृति पार्टीको स्थापनाको छोटो समयमा नै राष्ट्रिय दलको हिसाबले रहन्छ कि रहँदैन
हजुर, रमाइलो भयो।
त्यो पदमा
हजुर,
दाबी रहन्छ? भोलि चुनाव हुँदै गर्दाखेरि अब सभामुख त स्वाभाविक रूपमा सत्तापक्षले लिएर जाला, बहुमत पनि त्यतैतिर छ,
त्यो मैले अहिले केही पनि भनेको छैन। त्यो मैले अहिले केही पनि भनिनँ सर। कति प्रश्नको
छलफलका विषय चाहिँ रहन सक्छ।
उत्तर नदिँदा राम्रो हुन्छ। समयले दिन्छ कति प्रश्नको उत्तर चाहिँ, सबै व्यक्तिले कहाँ दिन सक्छ, समयले उत्तर दिनेहरू पनि हुन्छ नि होइन। समयलाई छोडौँ।
खैर अब समयलाई छोडौँ। यो बिचमा जस्तो अब यहाँ स्वच्छन्द व्यक्तित्व आफूले लाएका कुराहरू, काङ्ग्रेसका तत्कालीन अब गृहमन्त्रीलाई पक्राउ र केपी शर्मा ओलीको पक्राउको विषयमा चाहिँ यहाँको के छ अभिव्यक्ति?
हो, त्यस्तै त्यस्तै कुराहरू। त्यही त 23 गतेको घटना भयो त्यो होइन। त्यसको अनुसन्धान गर्ला, के गर्ला, कता गर्ला, अनुचित होला नहोला। अब हामी मात्रै सर्वज्ञ होइन होइन, कानुनी ज्ञाताहरू छन् यहाँनिर। तपाईँको कानुनमै जीवन बिताएका मान्छेहरू, 40-50 वर्षसम्म कानुनको अभ्यास गरे मान्छेहरू, उहाँहरूले चाहिँ व्याख्या विश्लेषण गरिराख्नु भएको छ है, गरिराख्नु भएको छ। तर मेरो भनाइ चाहिँ के छ भने 24 गतेको घटनाको पनि अनुसन्धान होस् भन्ने हो होइन, त्यो चिज हो।
अब यो सरकार जसले त्यो समिति बनाएर यो अनुसन्धान गर्छु भनेको छ, यहाँहरूलाई फेरि डाउट होला नि त, ए यो सरकारले बनाएको समितिलाई चाहिँ नि हुँदैन भन्ने हुन्छ कि होइन, अनुसन्धान गर भन्ने कोणबाट आउँछ।
होइन, यस्तो
किनभने स्वाभाविक हुन्छ क्या प्रतिपक्षको चाहिँ फेरि एउटा आशंका चाहिँ त्यहाँ बिउ चाहिँ उम्रिरहेको छ।
होइन, प्रतिपक्ष भनेकै त्यही हो नि त। प्रतिपक्षविहीन तपाईँको चाहिँ नि संसद, प्रतिपक्षविहीन लोकतन्त्र, सरकार, बहुदलीय व्यवस्था त हुँदै हुँदैन नि। कि त एकदलीयमा जानु पर्यो, होइन,
त्यो त सम्भावना छैन नेपालमा।
सम्भावना छैन, त्यो त मिलेन। अनि त्यो तपाईँको प्रश्न रहने, आलोचना हुने, यो त स्वाभाविक प्रक्रिया हो, भइरहन्छ त्यसलाई करेक्ट।
होइन, मैले जान्न खोजेको यहाँ चाहिँ यो सरकारले समिति बनाएर छानबिन गर्यो र त्यसले एक खालको रिपोर्ट ल्यायो भने त्यसलाई चाहिँ प्रतिपक्षले सहर्ष स्वीकार्छ कि अब अहिले जसरी त्यो छानबिन आयोगको प्रतिवेदन उप प्रतिपक्षी नै हो, एमाले स्वीकारेको छैन, त्यस्तै परिस्थिति रहन्छ।
तर त्यसमा त यस्तो छ, सबै पक्षको मान्छेहरूको सल्लाह लिनु पर्यो, होइन। अब तपाईँको चाहिँ नि फेरि त्यो आफू खुसी आफ्नो तपाईँको पकडको मान्छेबाट फेरि आयोग गठन भएर निस्क्यो भने त फेरि अर्को पक्षले मान्दै मान्दैन नि, होइन।
यहाँनिर यो चाहिँ सबैले सबैको अविश्वासको चरण जस्तो र सबैलाई एकदम उपयुक्त पात्रको खोजी जस्तो देखिन्छ।
उच्च स्तर
त्यो कसरी सिर्जना होला यो समाजको अहिलेको संरचनाभित्र हेर्दा चाहिँ?
त्यही त भनेको त, मान्छे कुनै न कुनै दलमा लागेको हुन्छ, आफ्नो दलको पक्षपोषण गर्छन् भन्नु खोज्नु भयो तपाईँले।
हो, त्यस्तो देखिँदैन र?
त्योभन्दा माथि न्याय चाहिँ त्योभन्दा माथि उठ्नुपर्छ, न्यायलाई त्योभन्दा माथि रहनुपर्छ, होइन। त्यही भएर मैले अघिको त्यो मैले वाचन गरेको एउटा मागको कुरा पनि, न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ।
हजुर,
दलतिर यसो झुकाव राखेको छ भने उसले आफ्नो दलको पक्षपोषण अथवा दललाई बचाउने, अर्कोलाई दण्डित गर्ने खालको व्यवहार गरि नै हाल्छ।
त्यो चाहिँ नहोस् भन्ने खालको पनि यहाँको
नहोस् भन्ने मेरो एकदम ठुलो कामना छ।
र त्यो नगरून् पनि।
नगरौँ।
अब अन्तिम अन्तिममा पनि छौँ। एक खालको चुनावी अनुभव, हिजो मेयर हुँदा गरिएका कतिपय बाचा पुरा पनि भएका छैनन्, खानेपानीकै विषय पनि चर्चित छ।
हजुर।
हामीले कैयन पटक यहाँसँगै अन्तर्वार्ता गरेका छौँ र यहाँले जनताले प्रतिबद्धता पनि गर्नुभएको थियो। अब त त्यसको कार्यान्वयन तहमा आउनुभयो। सिंहदरबार हिजो मागपत्र बोकेर त आउनु पर्थ्यो, अब त डाइरेक्टै आउनुपर्ने भयो। गाग्री ल्याउनु परिस्थिति छैन, भरेर बुझाउनु पर्ने परिस्थिति छ। अब चाहिँ कुन रूपमा
कुन रूपमा भन्नाले?
अब त्यही एजेन्डाहरू र अरू पार्टीगत रूपमा पनि एजेन्डाहरू छन्।
ओके ओके, एजेन्डाहरूमा यस्तो छ। अब त्यहाँ कस्तो छ भने अब मेरै निर्वाचन क्षेत्रको कुरा गर्छु सुरुमा। त्यसमा धेरै समस्याहरू छन्। समस्या नभएको सहर छैन, संसारमा कुनै ठाउँ देश छैन। समस्या छ आफ्नो आफ्नो लेभलको, हामी स्ट्रगल गर्छौँ, होइन। अब पानीको बारेमा त मेरो पहिलो नम्बरको एजेन्डै हो। तथापि अहिले त्यस्तो पहिला जस्तो असोजदेखि होइन ट्याङ्कर कुदाउनु पर्ने, गाग्री लाइन लगाएर बस्नुपर्ने खालको स्थिति छैन। धेरै मैले श्रम गरेर भए पनि जताबाट भए पनि राहत गरिदिएँ। र तथापि अब त्यसलाई चाहिँ 20 वर्ष 30 वर्ष पछाडि जुन एउटा चरम सङ्कट देखिने सम्भावना जुन देखिन्छ सहर विस्तार र जनसङ्ख्या वृद्धिको आधारलाई हेर्दाखेरि, र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ नि सप्तकोशीको पानी लानुपर्छ भन्ने मेरो एजेन्डा नै छ। मैले थुप्रै ट्राई पनि गरेँ, तर ऋणका कुरा खै केका कुरा खै कता के, अब त्यो तपाईँको भएको कारणले अनस्योर भयो। अझै पनि म त्यो कुराहरू लिएर सरकारलाई ध्यानाकर्षण गराउँछु। र बाटाघाटा पनि थुप्रै छन् त्यहाँनिर। अब अहिले त मेरो धरान मात्रै परेन होइन, मेरो निर्वाचन क्षेत्रको सुरुमा चाहिँ मैले त्यो कुरा गरेको है। र अरू क्षेत्रहरू पनि छन् त्यहाँ तपाईँको चाहिँ नि धुले बाटोहरूलाई होइन पिच गर्नुपर्ने त्यस्ता आवश्यकता थुप्रै छ। धेरै चाहिँ बाटोकै आवश्यकता छ है। र अब अरू पनि थुप्रै छन्। अब पर्यटनका कुराहरू भए है, आर्थिक विकास पनि गर्नु पर्यो। अब पर्यटन नै एउटा चाहिँ नि त्यो क्षेत्रको एउटा आर्थिक विकासको कडी जस्तो हामीले चाहिँ अध्ययनले देखाएको छ। अब त्यहाँ खेती गर्ने ठाउँ छैन, के गर्ने ठाउँ छैन, यसो घुम्ने डुल्ने अनि मान्छेका आवागमनले चाहिँ यातायातदेखि लिएर अब त्यहाँका होटल व्यवसाय यता त्यता चल्ने आर्थिक रूपमा होइन गिभ एन्ड टेक व्यवसाय हुने भन्ने कुराहरू छ। र यस्ता थुप्रै छन्। अब त्यहाँ फोहोर मैलाका कुराहरू होइन, फोहोर मैला ल्यान्डफिल साइट छैन त्यहाँ मेरो क्षेत्रमा, ल्यान्डफिल साइट बनाउनु पर्ने छ। यावत कुराहरू थुप्रै छन् है। सेक्युरिटीका कुराहरू भए यी थुप्रै छन्। अस्पतालहरू भए, अस्पताल म्यानेज गर्नुपर्ने थुप्रै छ।
हजुर,
छन त ठुलो अस्पताल, तर अझै त्यसलाई नपुग्दो रहेछ कि मान्छेलाई। विकास भनेकै वृद्धि रहेछ नि त, वृद्धि र व्यवस्थापन त्यो चिज छ। अनि अब त्यतिले मात्रै भएन, फेरि म चाहिँ नि तपाईँको अब एउटा नेपालै बनोस् भनेर हिँडेको मान्छे पनि हुँ होइन। श्रम संस्कृति पार्टीको एउटा संस्थापक अध्यक्ष भएको नाताले पनि धरानकै आफ्नो क्षेत्रकै मात्रै हेर्नुपर्छ भन्ने पनि छैन। त्यसो भएको कारणले पूर्व पश्चिम कहाँ कहाँ के के आवश्यकताहरू छन् ती आवश्यकतातर्फ सरकारलाई डोर्याउनु होइन, घचघचाउनु, अनुरोध गर्नु, के के गर्नुपर्ने हो ती सारा कुराहरूका लागि चाहिँ हामी तयार छौँ र त्यस मार्गमा अब हामी जान्छौँ।
समय र संवादका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। एउटा गुनासो पनि गरिहाल्छु।
हजुर भन्नु न।
यहाँले त्यो संसदमा चाहिँ अब सुरुवातको बैठकमा समयको कुरालाई ट्याक्कै भनिदिनु भयो, पछि फेरि हिजोको बैठकमा पनि भनिदिनु भयो, आज चाहिँ हजुरले दिनुभएको टाइममा हामी आयौँ 7:30 बजे, त्यस पछाडि हामी कुराकानी गर्दा झन्डै 10:30 बज्यो। यो समयको व्यवस्थापन चाहिँ के कति कारणले?
यो चाहिँ यस्तो छ, अब यो चाहिँ मेरो बाहिरको समय भयो होइन, बाहिरको समय भयो, फेरि त्यहाँ जहाँ हामीले भेट्न खोजेका थियौँ त्यहाँ अनुचित भयो त्यो सेक्युरिटीको कारणले, त्यसो भएको कारणले हो। तर सरकारी कामकाजको कुरा मैले गरेको। अब सरकारले चाहिँ 10 बजी कर्मचारीलाई आउनु भनेर चाहिँ एउटा निर्देशन दिइसकेपछि सरकारै आफू चाहिँ फेरि होइन आधी घन्टा एक घन्टा ढिलो आउनु थाल्यो भने त त्यो मैले भनेर मात्रै, नत्र फेरि अरूचोटिदेखि झन् साह्रो ए आधी घन्टा एक घन्टापछि जाउँ, 2 घन्टापछि जाउँ, आज चाहिँ नजाउँ, क्यान्सल भयो भनिदिउँ भन्ने हिसाबको चाहिँ नि होइन काम कारबाहीहरू त्यहाँ नचलोस् भन्न खातिर मैले त्यो गरेँ हो। र आज तपाईँको चाहिँ त्यही हो। अब त्यो अब यहाँ मेरो आफ्नो निजी निवास छैन होइन, त्यसो भएको कारणले म पनि भनौँ न कसैप्रति जवाबदेही छु होइन, र कसैको चाहिँ नि अब निर्देशनमै भनौँ न बस्नुपर्ने पनि हुन्छ, ती चाहिँ कारणहरू हो।
खैर एउटा यो गुनासो मात्रै।
तपाईँको अध्यक्षले स्ट्याटसमा चाहिँ गोठे बैठक भन्नुभयो, यो कतिको ठिक हो यो?
कोठे बैठक अब त्यही त होला नि, भित्र रूपमा चाहिँ बोलाएर बैठक बसेर के चाहिँ परिणाम आउँछ र होइन। पहिला चाहिँ संसदमा बैठक चलाउँ र चाहिँ एउटा चाहिँ देशैभरि के भरौँ रहेछ भने अब श्रम संस्कृति पार्टीको नै त्यहाँ विकासको कुरा चाहिँ नपाउने भयो भने खालको भ्रम रहेछ। यो चाहिँ भ्रम हो। हामीले जति पनि बजेटको कुराहरू विकासको कुराहरू संसदमा उठाउने हो। भोलि चाहिँ तपाईँको संसद चलिसकेपछि संसदमा उठाउँछौँ, त्यस पछाडि सम्बन्धित मन्त्रालय गएर उठाउँछौँ, सम्बन्धित मन्त्रालय गएर उठाउँछौँ र विधि र नीति अनुसार चल्नुपर्छ क्या। हिजो त्यस्तै कुरा गर्ने भए त चाहिँ केपी ओलीले एउटा इक्जाम्पल दिन चाहन्छु, बालेन शाह पनि त हिजोको सरकारले बनाउँदै गर्दै कहाँ गएको थियो? गएको थिएन होइन र? गएको थियो त? थिएन नि त। तर यत्रो ठुलो फन्डा मचाउनु पर्ने कुरा होइन क्या, यो सामान्य विषय हो, यो सामान्य हो। यो
यसलाई ठुलो इस्यु बनाउनु हुँदैन।
किन बनाउने भने क्या, के न के न बिग्रिएको छ र? के पनि बिग्रिएको छैन। अहिले सरकारले राम्रो गरेको राम्रो कामलाई समर्थन गर्छौँ भनेका छौँ, नराम्रो काममा खबरदारी गर्छौँ। अब खबरदारी गर्नु भनेको चाहिँ उनीहरूलाई सफल बनाउनु हो क्या, सरकारलाई सफल बनाउनु हो नि होइन र? त्यसरी बुझ्नु पर्यो। अब सरकारलाई सफल बनाउनु भनेको तपाईँको देश सफल हुनु हो। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ खबरदारी गरेन भने भोलि चाहिँ तपाईँको चाहिँ हाउसिँदै गएर काम बिगार्दै गएर फेरि भोलि आन्दोलन हुन्छ, त्यसपछि सरकार पतनको पक्षमा जान्छ, सरकार पतन भइसकेपछि फेरि तपाईँको असफल हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँले हामीले गरेको कामलाई त्यसरी नेगेटिभली लिनु भएन क्या। हामीले विधिको शासनले तपाईँको चाहिँ विधिको ढङ्गले चाहिँ चलाउनुपर्छ भन्नु खोजेको मात्रै हो।
भनेपछि एउटा बाहिर के सम्म आयो भन्दाखेरि श्रम संस्कृति पार्टीका अन्य सांसदहरू त्यो छलफलमा जान तयार थिए, तर अध्यक्ष हर्क साम्पाङले चाहिँ ठाडो निर्देशन दिनुभयो र रोकिदिनु भयो।
ए होइन होइन, त्यस्ता सामान्य कुरोमा यो त सामान्य कुरा हो, ठुलो कुनै निर्णय गर्नु लागेको हो र भने क्या केही छ। अब त्यस्तो चाहिँ ल है हजुर मेरो गाउँमा समस्या छ, मेरो जिल्लामा समस्या छ, हामी त कतिचोटि भन्छौँ नि, कतिचोटि भन्छौँ नि हामीले।
अब सरलाई अर्को विषयमा लिएँ। अब सरकारले चाहिँ 100वटा आफ्ना कामहरू गर्ने भनेर सार्वजनिक गरेको छ कार्यसूचीहरू, यसलाई कसरी लिनु भएको छ र कस्तो लाग्यो तपाईँ?
ठिक छ, शुभकामना छ, राम्रो गरौँ, नराम्रो कामले हाम्रो खबरदार रहन्छ, राम्रो समर्थन हुन्छ भनेका छौँ त।
भनेपछि अब श्रम संस्कृति पार्टीको संसदमा कस्तो भूमिका रहन्छ?
संसदमा तपाईँको चाहिँ त्यही हो, राम्रो काममा तपाईँको समर्थन, नराम्रो काममा चाहिँ कडा ढङ्गले तपाईँको चाहिँ त्यो प्रतिकार रहन्छ। र संसदमा गएर के गर्छ भन्दाखेरि माटो बचाउँछ, विधिको शासन बचाउँछ, यति हो, देश बचाउँछ
भनेपछि श्रम संस्कृतिको चाहिँ संसदमा खबरदारी र समर्थन दुवै रहन्छ।
रहन्छ।
धेरै धेरै धन्यवाद।
हिजोभन्दा फरक हुन्छ हामी।
सन्चै छु, भर्खर आएँ म चुनावमा आएर भोट लगाइराखेर फर्केर गएँ। फेरि 18 गते आएँ, 19 20 21 गते भोट लगाइयो, 22 23 23 गते गएँ फर्केर।
सांसद भइकन कस्तो छ त यसो?
एकदम राम्रो छ नि हौ, चाहिँ माथि गएर खुट्टा टेकिदिनु भयो, चाहिँ वास्तविक यति पनि हुँदैन कि भन्ने चाहिँ ठुलो टेन्सन थियो। सबैजना लागेका थिए हराउनलाई, तर उहाँको पनि अब सांसद हुन लेखेको रहेछ, जनताको पनि भाग्य हो, भइदिनु भयो। म चाहिँ धेरै धन्यवाद दिन्छु क्या।
हिजो संसदमा उठाएका कुराहरू सुन्नुभयो नि?
सुने बेलुका मैले हेरेँ होइन, म प्रत्येक चाहिँ वास्तविक उसको त 24 घन्टा म हेरिरहन्छु नि। खुब राम्रो बोलेको छ, साह्रै राम्रो बोलेको छ। वृद्ध भत्ताका लागि उसले ज्यान दिएको छ। 75 वर्षदेखि मात्रै दिने कुरो कहानी चलेको छ। 75 वर्षमा के 71 वर्षदेखि उँभो नेपाली बाँच्दैन, 75 वर्षमा दिएर के क्रिया खर्च दिने हो भन्नेसम्म कुरो पनि भएको छ। सबै थोक ठिक छ उसले बोलेको कुरो, माथि चाहिँ सदनमा बोलेको कुरो सबै थोक मेरा लागि चाहिँ जम्मै थोक ठिक छ एकदमसँगले। म एउटा निवेदन हाल्दैछु, फेरि
कस्तो निवेदन?
हाल्दैछु म सबै जनताका लागि, नेपालभरिका जनताका लागि चाहिँ म एउटा निवेदन हाम्रो मेयर साहबलाई, मेयर के भनौँ अब सांसद साहबलाई चाहिँ म निवेदन लेखेर हाल्दैछु।
सांसद
म एउटा
कस्तो निवेदन हाल्न आँट्नु?
हाल्छु, म सबैजनालाई चाहिँ भोलि देखिहाल्नुहुन्छ। म त्यो निवेदन नदिउन्जेल बोल्दिनँ, म त्यो दिएपछि म बोल्छु पनि। सबैजनालाई हुने हो, एकदम सबैजनालाई चाहिने जिनिस हो, खेती हो।
सांसद
नखुलाउने, त्यो चाहिँ नखुलाउने, एकदम निवेदन हाल्छु म। अच्छा, मलाई त अहिले त हामीलाई त उहाँलाई निवेदन दिन त सजिलो, अब सँगै बसियो सँगै खाइयो, आर्थ चाहिँ हाँसी हाँसी गरेर दिन पनि सकिन्छ। उहाँ नभए चाहिँ अमेका खड्कालाई दिन सकिन्छ। बाक्सा लिएर चाहिँ हिँड्छु, बाक्सामा चाहिँ हालिदिनु भनेको छ उहाँले, चाहिँ बाक्सा लिएर हिँड्नुभयो भने झन् साह्रो बाक्सामा खाम मारेर हाल्छौँ हामी। त्यो चाहिँ हो भने नेपालमा सबैभन्दा ठुलो चाहिँ आम्दानी हो क्या। त्यो चाहिँ म एकदम जनता सबैलाई, गरिब धनी सबैलाई हो। त्यसले गर्दाखेरि प्रशासन मात्रै धनी भएको छ, गर्ने खेतीवाला चाहिँ नि गरिब भएको छ। म एकदमसँगले लेखेर निवेदन हाल्दैछु। वास्तव पहिले चाहिँ नि मेयर मात्रै भएर चाहिँ हिँड्दा त यत्रो गरेको छ भने अब अहिले त माथि सांसदमा पुग्नु भएको छ चाहिँ वास्तव थर्काएर पनि उहाँले केही गर्नुहुन्छ हामीलाई। धरान अब हेर्नु होला न, 5 वर्ष त उसले जसले जति नै फाल्न सके, फाल्न खोज्यो भने 5 वर्ष त टेकिएर खान पाइहाल्नुहुन्छ। अब कसैको बाबु केही लाग्दैन, 5 वर्षभित्रमा चाहिँ धरान हाराबारा बनाइदिनुहुन्छ। रिसाउँदै रिसाउँदै गर्छन्, उफ्रिँदै उफ्रिँदै गर्छन्। तर अहिले त किन हामीले यो बोलेछौँ भन्ने कुरो त यिनीहरूलाई पनि त थाहा भएको होला नि त अहिले त।
जस्तै
हर्क साम्पाङलाई हरेक र तरेक बोल्थे नि त यिनीहरू, तर अहिले त किन हामीले त्यस्तो कुरो बोलिएछ नि भन्ने कुरो त उनीहरू अहिले त थाहा भयो होला नि त, होइन? बोल्न सक्ने त्यति सांसदमा ऊ जति बोल्ने मान्छे अहिले पनि देखेको छुइनँ मैले। तर भर्खरैको कुरो छ अहिले, अब 1-1.5 महिनै भइकन त अर्कै कुरो हुन्थ्यो। अब शपथ खाएको पनि हप्ता 10 दिन पनि भएको छैन होइन। तर त्यत्तिको बोल्ने मान्छे अहिले त्यहाँ कोही पनि निक्लेको छैन। खानेपानी खान पाउँछ, एकदम खान पाउँछ। उहाँले जति नै गरेर भए पनि चाहिँ नि सबै पैसा गर्न सक्नु भएन भने नि आधी उधी गर्नुभएछ भने पहिलेको जस्तो अब 98 दिनमा पानी ल्याएर खुवाएकै हो उसले, अर्को गर्न चाहिँ श्रमदानबाट पनि गरेर पानी चाहिँ खुवाउनुहुन्छ। अहिले पनि पानी खुवाएकै छ राम्रैसँगले। त्यो चाहिँ मलाई एकदम भरोसा छु म एकदम।
अब हुन त बालेनले पनि कोसीको पानी खुवाउँछु त भनेको छ झन् त।
अनि बालेनले पनि भनेको छ उतातिर चाहिँ गएर चाहिँ अब हाम्रो सांसदजी पनि माथि पुग्नु भएको छ। अब उहाँले भन्नुहुन्छ हातैमाला गरेर चाहिँ अघि बिहानै चाहिँ देखाउनु भएको थियो। अब हिजो अस्ति जे जस्तो भए पनि आज चाहिँ नि हिजो चाहिँ नि अब सदनमा बोल्नुभयो, आज बिहान हातैमाला गरिराखेको थियो। अब जे होस् मिल्छ, युवक केटाहरू छन् सबैजना, युवकै युवक छन्, युवकले युवकको सहायता त गर्नै पर्यो नि त।
ल हवस्, धन्यवाद। अरू केही छ भन्नुपर्ने? त्यो खुलाउनु भएन,
म खुलाउँदिनँ त्यो चाहिँ, म निवेदन हाल्दैछु। म सबैलाई भनेको छु, मैले पहाडमा मैले जति म माथि बसेर चाहिँ मैले भोट मागेँ, यहाँबाट चाहिँ भेष पठाएको थिएँ 50-55वटा कति मलाई माथि, त्यो भेष बाँडियो। त्यतिखेर पनि मैले भनेको थिएँ एउटा निवेदन हाल्दैछु, हामी गरिब जनताको लागि चाहिँ एउटा निवेदन हाल्छु भनेको छु। तर कसैलाई मैले खोलेको छुइनँ, दुईजना साथीलाई भनेको छु, कसैलाई भनेको छुइनँ। निवेदन एकदम हाल्छु
त्यो तयारी रहेछ।
गरिब जनताको लागि हो यो।